समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। मान्य सदस्य श्री राजु थापा।
सम्माननीय सभामुख महोदय, वर्तमान गृहमन्त्री प्रतिपक्षमा हुँदा अथवा मिडियाकर्मी हुँदाखेरि उहाँले नैतिकताको कुरा धेरै उठान गर्नुभएको छ। सभामुख महोदय, अहिले यो प्रश्न चिन्ह उहाँतर्फै तेर्सिएको छ। कङ्ग्रेसले यो कुरा कुनै राजनीति प्रतिस्रोतका कारणले उठाएको होइन। हामीले हजारौँ सहकारी पीडितहरूका आवाजहरू संसदमा उठान गरेका छौँ। यो उहाँलाई नैतिकता प्रदर्शन गर्न, नैतिकवान बन्नको निम्ति म सभामुख महोदय मार्फत गृहमन्त्रीको ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, केही दिन अगाडि प्रधानमन्त्रीज्यूले मैले संसदमा बोलेको सुने, सरकारको गियर परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भन्नुभयो। एस्किलेटर नै बिग्रिएको र इन्जिनै काम नलाग्ने सरकारको गियर परिवर्तनले केही काम गर्दैन भन्ने आभास हामीलाई भएको छ सभामुख महोदय। अर्को कुरा, सरकारले न्यूनतम साझा कार्यक्रम हिजो घोषणा गरेको सुनियो, विभिन्न आयोग गठन गर्छु भनेको पनि त्यहाँ उल्लेख गरिएको पाइयो। सहकारी ठगीको एउटा संसदीय सुनवाई समिति, संसदीय समिति गठन गर भनेर आवाज उठाउँदा भागेर हिँड्ने सरकारले कस्तो आयोग गठन गर्ला त्यो पनि अचम्मको विषय पर्यो सभामुख भए। जनतालाई ढाँट्ने काम नहोस्। स्थानीय तहमा 753 स्थानीय तहमा अस्पताल निर्माणका लागि रकम अभाव भएको छ। सबै ठाउँमा रकम तुरन्त व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस्। सबैलाई धन्यवाद।
मान्य सदस्य श्री लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, यदि कोही व्यक्ति जन्मिँदा जैविक लैङ्गिक विपरीत फरक लैङ्गिक अनुभूति गर्छ भने ती व्यक्तिहरू लैङ्गिक अल्पसङ्ख्यकको व्याख्यामा पर्दछन्। कुनै पनि व्यक्ति आफ्नो पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउनु मानव अधिकार र संविधानले दिएको हक हो। कानुनमा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई निजको वास्तविकता पहिचान परिचित गराउने हक हो, तर यो आत्मसात गरी व्यवहारिक रूपमा कार्यान्वयन यो सदनले समेत गरेको छैन। सभामुख महोदय, यो सदनमा प्रवेश गर्न चाहिने प्रवेशपत्र महिला पुरुषको मात्र उल्लेख गरिएको छ। यस पहललाई सुरुवातको रूपमा लिई लैङ्गिक अल्पसङ्ख्यक विषयलाई उठान गरी छलफल पनि ल्याउन आवश्यक छ र सभामुख भोलिबाट नै यो लिङ्गको सम्मान हक प्रदान गरियोस् र रमजान र होली पर्वको सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
मान्य सभामुख महोदय, नेपालमा पछिल्लो समय मानव जातिमा लाग्ने गम्भीर प्रकृतिका रोगहरू अत्याधिक बढेको छ भने यसको उपचार प्रक्रिया असाध्यै महँगो र जटिल छ। प्रत्येक दिन आर्थिक अभावकै कारण उपचार गर्न नसकेर सयौँ नागरिकहरू मृत्युवरण गर्न बाध्य छन् भने हजारौँ नागरिकहरू असह्य पीडाका साथ रोग पालेर बस्न बाध्य छन्। संविधानमा व्यवस्था भएको मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न न्यूनतम प्रत्येक प्रदेशमा एक एकवटा विपन्न नागरिक अस्पताल खोलेर निःशुल्क उपचार गर्ने व्यवस्था गर्ने निर्णय गरी यसको व्यवहारिक कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्थापनको निम्ति म नेपाल सरकार समक्ष अनुरोध गर्छु। धन्यवाद।
श्री प्रेम सुवाल, समय 5 मिनेट, त्यसपछि माननीय श्री प्रभु शाह।
सभामुख महोदय, सरकारद्वारा प्रस्तुत बजेटको सिद्धान्त संविधानमा निर्दिष्ट भएको समाजवाद उन्मुख नै हुनुपर्दछ। नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद दाबी गर्दै आएको हो। एमाले, माओवादी, नेकपा यसले आफूलाई कम्युनिस्ट अर्थात् साम्यवादी दाबी गर्दछन्। जसपा पनि समाजवादी मोर्चामा सम्मिलित छ। रासोपाले संवैधानिक समाजवादी दाबी गर्छ। समाजवाद कोटमा सिउरिने फुल जस्तो होइन, जीवन पद्धति हो। समाजवादको अर्थ कामदार वर्गको सरकार, उत्पादनका मुख्य मुख्य साधन र सेवाहरूको सामाजिकीकरण, योग्यता अनुसार देशभित्र काम र काम अनुसार ज्याला, शोषण गर्न नपाउने बन्दोबस्त हो। साम्यवादको अर्थ दाल भात डुकु मात्र होइन, यो त उच्च सांस्कृतिक क्रान्ति पनि हो। पुँजीवाद र साम्यवादको बीचको सङ्क्रमणकाल समाजवाद हो। समाजवाद र साम्यवादको नाममा जनतालाई धोका दिने राजनीतिक दलहरू लक्ष्मी, कुबेर, शुभ लाभको मन्त्र जप्ने उद्योगी व्यापारिक संस्थान जस्तै हुन्। बेलायतको एक पुँजीवादी पार्टीको नाम श्रमिक दल राखिएको छ। हिटलर र मुसोलिनी जस्ता फाँसीवादीहरूले राष्ट्रिय समाजवादको नारा दिएका थिए। भारतीय जनता पार्टी जस्तो दक्षिणपन्थी र भारतीय काङ्ग्रेस जस्तो पुँजीवादी पार्टीले मजदुर सङ्गठनहरू बनाए। इन्दिरा गान्धीले भारतीय काङ्ग्रेस पार्टीको उद्देश्य समाजवाद घोषणा गरिन्। सन् 1648 देखि 49मा बेलायतका समाजवादीहरूले हरेक मानिसलाई बाँच्नको निम्ति भाग पाउनु पर्दछ, पृथ्वी सारा जनताको साझा ढुकुटी हो, मुठीभर मानिसबाट यसको किनबेच भएको छ, सबैले अन्न छर्न र आफ्नो पसिना बगाई खान पाउनुपर्छ भन्ने घोषणा गरे। सामन्तवाद र पुँजीवादले यसलाई अस्वीकार गरेको र स्रोत साधन र कब्जा गर्ने हानथापमा पुँजीवादी देशहरूको भिडन्त हुँदा पहिलो र दोस्रो विश्वयुद्ध भयो। करोडौँ मानिसहरूको मृत्यु र पूर्वाधारको विनाश भयो। संसदीय व्यवस्थामा पनि पुँजीवादी प्रजातन्त्र हो। यस व्यवस्थामा जनताको अधिकार संरक्षण र सम्वर्धन आदि सबै ब्वाँसोको आक्रमणको नयाँ तरिका हो। 2048 सालपछि यस संसदमा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचे जस्तै भएको पटक पटक उठेको थियो। यसरी उठाउनेहरू पालै पालो यही संसदबाट सरकारमा गए। यसकारण कसले के भन्छ भन्ने कुरा मुख्य होइन, बरु व्यवहार गर्छ के गर्छ महत्त्वपूर्ण हो। मानिसलाई रोग लागे जस्तै पार्टी र कार्यकर्ताहरूमा पनि खोटा विचारको शिकार हुन्छन्। राजा महाराजाहरूले जनतामा बुद्ध धर्म समाप्त पार्न नक्कली भिक्षुहरूको प्रयोग गरेका थिए। अर्थशास्त्री ग्रामसनको नियमअनुसार खोटो सिक्काले राम्रो सिक्कालाई बजारबाट फाल्छ। समाजको सबभन्दा डरलाग्दो खराबी व्यक्तिवाद हो। कम्युनिस्टहरूले त यमराजको ढोका घचघच्याउँछन्। नेपाली युवालाई भाँडाको सिपाही बनाएर साम्राज्यवाद र विस्तारवादी देशको सेनामा पठाउने, हाइटीमा अमेरिकी साम्राज्यवादको छातामुनि नेपाली गोर्खा सेना पठाउने, जापान वा भारतलाई सुरक्षा परिषदको सदस्यमा समर्थन गर्नुले नेपाली कङ्ग्रेस एमाले माओवादीको नीतिमा फरक भएन। नेपालको सिँगै कम्युनिस्ट आन्दोलनलाई हितकर हुने भएकोले हामीले यो विषय उठाएका हौँ। मजदुर र किसानको लुगा लगाउँदैमा विदेशी पुँजीका दलाल, जमिनदार, मजदुर र किसान हुँदैन। सत्ता गठबन्धनको साझा कार्यक्रममा कृषिलाई प्राथमिकता दिने, कमैया कमलरीलाई मोहिनी हक दिने, गुठी जग्गा किसानलाई रैतानी गराउने, दाल चामल तरकारीमा आत्मनिर्भर बनाउने, 60 वर्ष नाघेका किसानलाई निजामती कर्मचारी सरह पेन्सन दिने, जग्गामा होइन उद्योग व्यापारमा लगाउने, देशको सन्तुलित विकास गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, स्वास्थ्य बिमाका बिरामीसँग 10% नगद भुक्तानी गराउने, पूर्ववर्ती सरकारको निर्णय खारेज गर्ने, अस्पतालहरूलाई पठाउनु पर्ने स्वास्थ्य बिमाको अरबौँ रुपियाँ भुक्तानी गर्ने, सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको हुँदा यो साझा कार्यक्रम कागजको खोस्ता जस्तै हो। प्राङ्गारिक खेतीमा मित्र देश क्युबाबाट सिक्न सकिन्छ। गरिबी हटाउन मित्र देश चीनको नमुना उपयुक्त हुने सुझाव यहाँ दिन चाहन्छु। प्रति हेक्टर धान उत्पादन चीनमा 6.9 मेट्रिक टन, भारतमा 4.05 मेट्रिक टन, नेपालमा 3.8 मेट्रिक टन मात्र हुन्छ। सभामुख महोदय, सभामुख प्राध्यापक र सांसदहरू विद्यार्थी होइनन्। सभामुखले सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्नु जरुरी छ। धन्यवाद।